प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समय नजिकिँदै जाँदा विभिन्न स्थानमा पड्काइएका बमको सन्दर्भलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचारहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। च्यवन घिमिरेले ट्विटर वालमा पोस्ट गरेका छन्, सरकार सुरक्षा स्थिति नियन्त्रणमा छ भन्छ, प्रम बसेका होटल बाहिर प्रधान न्यायाधीश र सभामुखको निवास छेउछाउमा बम भेटिन्छ, गगन थापा घाइते हुन्छन्, कस्तो नियन्त्रण हो र कस्तो काइते चाला हो। दीपक पौडेलले पोस्ट गरेका छन् ट्विटर वालमा, इन्डियनहरू प्रेसर कुकर बम बोकेर काठमाडौँ छिर्ने, सरकार सुत्ने, अनि दोषी चाहिँ को हो? प्रदीप भट्टराईले पोस्ट गरेका छन् ट्विटर वालमा, 64 सदस्यीय मन्त्रीमण्डल छ, कंग्रेसका सभापति शेरबहादुर देउबा गृहमन्त्री छन्, दिन दिनै बम पड्किएको छ, तर कोही पनि पक्राउ परेका छैनन्, किन? कंग्रेस अयोग्य हुन् कि देउबा? ब्रजेश खनालले पोस्ट गरेका छन् बमकै सन्दर्भलाई ट्विटर वालमा, बम पड्काउने आतंक मचाउने भनेको जो प्रति लक्षित भए पनि अक्षम्य अपराध हो, राज्य प्रशासनले अपराधी समातेर कारवाही गर्न सक्छ भन्ने आश छैन, घोर भर्सना छ। बिन्देश घिमिरेले पोस्ट गरेका छन् ट्विटर वालमा, ओली, खनाल, देउबा, पौडेल, महत, वर्षमान, गगन अहिले बम पड्काइएको स्थानहरू। नियमितता र त्यसले लक्षित गरेका नेताको उचाइ हेर्दा विप्लव मात्रैको बलले भ्याए जस्तो लाग्दैन, संविधानसँग जोडिएको भू राजनीति पनि जिम्मेवार हुन सक्छ है। यता दिपेन्द्र विष्टले पोस्ट गरेका छन् ट्विटर वालमा, देशभरिमै बम पड्किएर तर्सिएका हाम्रा नेताहरू आजकल घरमा बुढीले सब्जी पकाउँदा जिरा पड्काई भने पनि विपक्षीको षड्यन्त्र भन्दै तर्सिन्छन् अरे हो।